बिजनबारी पुलबजार ग्राम पञ्चायतको सदस्यहरू अनि यसै अफिसका कर्मीहरूद्वारा सर्वप्रथम च्यानल हेर्नुभएका महानुभावहरूलाई नमस्कार, अभिवादन अनि गुड मर्निङ भन्न चाहन्छु। र विशेष हाम्रो बिजनबारी पुलबजार ग्राम पञ्चायतका प्रधान महोदय श्रीमती पद्मा सुब्बा अनि सम्माननीय उपप्रधान भाइ युवराज लिम्बूको अनुमति अनुसार म के भन्न चाहन्छु भने, हाम्रो बिजनबारीको मुटु मानिने बिच स्थानमा रहेको बिजनबारी पुलबजारको जुन चाहिँ कार्यालय छ, त्यसको अवस्था अहिले त्यति ठिक छैन र यसको रिनोभेसन गर्नु अति जरुरी थियो अनि रहेको छ। र यो चाहिँ यसो हेर्दाखेरि बाहिर रुमाले भित्र गुन्द्रुक उमारे जस्तो भएको छ। अर्थात् यसको अवस्था चाहिँ भनौँ भने भित्र चाहिँ सठिक छैन। विशेष गरी बर्खायाममा यसको हाल चाहिँ बेहाल हुन्छ, त्यो हामीलाई सर्वविदित भएको कुरो हो। र यसलाई मध्यनजर राखेर चाहिँ हामीलाई चाहिँ यसघरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा यसलाई रिनोभेसन रिपेयरमेन्ट गर्नुको लागि चाहिँ प्राय 20 लाख रुपियाँ स्याङ्सन गरिएको छ। र यस कार्यको निम्ति हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्री अनित थापालाई हाम्रो बिजनबारी पुलबजार ग्राम पञ्चायत परिवारको तर्फबाट मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु।
दाजु, यसको कन्ट्र्याक्टर को हुनुहुन्छ?
र यसको कन्ट्र्याक्टर भन्नुपर्दा हाम्रो प्रणय तामाङ हुनुहुन्छ।
र प्रणयजी, जुन तपाईँले यो रिपेयरिङ गर्नुहुँदैछ, कहिलेदेखि थाल्नुहुन्छ यो चाहिँ?
म यो आजदेखि नै झट्टै सुरु गरौँ भने, किनभने माथि अफिसबाट पनि आइसकेको छ कि।
यो कुन चाहिँ कोषबाट हुँदैछ?
थ्रुबाट हो।
जिटिएको कुन चाहिँ कोषबाट त्यो याद छ तपाईँलाई?
बिजनबारी उस भयो डिपार्टमेन्टबाट।
कस्तो प्रकारले तपाईँले काम गर्नुहुँदैछ, यो विषयमा अलिकति हामीले जानकारी दिनुहोस् न।
यो हाम्रो टोटली डल्लै यो तिन तलाको रहेछ होइन, तिन तलाको रिनोभेसन।
रिनोभेसन गर्नुहुँदैछ।
यसको बिओक्यू चाहिँ भोलि मलाई दिनुहुन्छ इन्जिनियरहरू आएर, तर अब आजदेखि नै काम चाहिँ सुरु गरिदिने। टाइम दिनुभएको छ, 3 महिनाको दिनुभएको छ, 3 मन्थ्सको।
3 महिना।
तर अब छिटै गरेको हो, यो राम्रो हो, जति सक्दो त अब छिटै सक्नु।
र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ है, र यो जुन चाहिँ रिनोभेसनमा जुन चाहिँ हामीलाई रकम स्याङ्सन गर्नुभएको छ, त्यसको निम्ति हामी फेरि पनि म हाम्रो जिटिए प्रमुख कार्यपाल अनित थापाज्यूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र प्रमुख कार्यपाल मात्रै होइन, हाम्रो क्षेत्रीय सभासद भूपेन्द्र छेत्री अनि आदरणीय भाइ विनय सुब्बालाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र अब तपाईँहरूले सुन्नुभयो, यसको ठेकादार हाम्रो श्री प्रणय तामाङ भाइ हुनुहुन्छ। र प्रणय तामाङ भाइले यसलाई आजदेखि शिलान्यास गरेर यसलाई 3 महिनाभित्रमा तुऱ्याउने उहाँले वचन दिनुभएको छ अनि उहाँलाई पनि त्यही आदेश आएको छ। र हामीलाई जहाँसम्म हाम्रो निवेदन छ कि प्रणय भाइले चाहिँ यो जुन चाहिँ हाम्रो रिनोभेसन कार्यक्रम छ, यसलाई सुन्दर गर्ने जुन चाहिँ कार्यक्रम छ, त्यसमा चाहिँ कुनै पनि कसर नछोडोस् भन्ने हामी चाहन्छौँ। हामी उहाँप्रति आशावादी छौँ।
म नमस्कार है, सबसे च्यानल हेर्नुभएकोलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु पुल बिजनबारी सभासद श्री भूपेन्द्र छेत्री अनि पार्टी अध्यक्ष श्री अनित थापाज्यूलाई है। र हाम्रो एकदम अवस्था ठिक थिएन, बारिस वर्षाको टाइममा रिपेयरिङ गर्नु अवस्थै थियो र यसरी गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार है सबैलाई। प्राय प्राय हाम्रो भक्त सर र उपप्रधानले तपाईँहरूलाई बताइहाल्नुभयो र म यति मात्रै भन्न चाहन्छु कि सम्पूर्ण बिजनबारी पुलबजार ग्राम पञ्चायतको पक्षबाट जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक प्रमुख कार्यपाल साथसाथै क्षेत्रीय सभासद श्रीमान भूपेन्द्र छेत्रीलाई हामी पुल बिजनबारी ग्राम पञ्चायतको पक्षबाट धेरै धेरै धन्यवाद।
भक्तजी, के भन्नु चाहनुहुन्छ?
र विशेष अन्तमा म के भन्न चाहन्छु भने चाहिँ यो अब हाम्रो यो जुन चाहिँ कार्य अवधि अब चाँडै हुँदैछ र यसै बिचमा चाहिँ यो कार्य अवधिमा चाहिँ हाम्रो पुलबजार बिजनबारीको बासिन्दाहरूको चाहिँ केही असुविधा पुग्न जाला उनीहरूको कागजपत्र बनाउनमा है, र त्यसको निम्ति चाहिँ हामी अगावै क्षमा प्रार्थी छौँ।
यसको तपाईँले सपोज मानिलिनुहोस् यहाँबाट तपाईँले कहीँ सिफ्ट गर्नु पर्यो, कार्य त रुक्दैन होला, यो विषयमा के भन्नु चाहनुहुन्छ?
विशेष हामीले ग्रामवासीको हितलाई ध्यानमा राखेर ग्राउन्ड फ्लोरबाट काम स्टार्ट गर्ने हामीले एउटा निर्णय गरेको छौँ ठेकेदारसँग सल्लाह गरेर है।
सर्वप्रथम ग्राउन्ड फ्लोरदेखि काम स्टार्ट हुन्छ र बिएसके, विशेष बिएसके को अफिस भोलिपल्टदेखि हाम्रो माथि जुन चाहिँ सञ्चालकहरूको जुन चाहिँ कोठा छ है, पहिला जहाँ बिएसके सञ्चालन हुन्थ्यो त्यहीँबाट सुरु हुन्छ भन्ने म सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु।
होइन, तपाईँको भन्नुअनुसार चाहिँ तलदेखि नै स्टार्ट भयो भने काम प्रब्लम तपाईँको मान्छेलाई चाहिँ कोही प्रब्लम असुविधा हुँदैन?
प्रब्लम हुँदैन। अफिस हामीले माथिल्लोपट्टि दुईवटा जुन चाहिँ हाम्रो रुम छ त्यसमा हाम्रो अफिस सधैँको जस्तै नै रन हुन्छ। यति हो, बिएसके को काम आजदेखि उपरान्त चाहिँ माथि हुनेछ र एसएचजी, विशेष एसएचजी ग्रुपको जुन चाहिँ यहाँनिर हाम्रो एउटा रुमको रूपमा चलिरहेको थियो है, उहाँहरूलाई सायद अलिक असुविधा हुन्छ होला, उहाँहरूले काहीँ न काहीँ एउटा व्यवस्था गर्नुहुन्छ होला यो नबनिन्जेल। अरू त्यस्तो समस्यालाई चाहिँ हामीले एकदमै ध्यानमा राखेर एक एकवटा जस्तो ग्राउन्ड फ्लोर सकिन्छौँ त्यहाँदेखि मात्रै हामी अर्को तलामा जान्छौँ। ग्राउन्ड फ्लोरको काम सकिसकेपछि अफिसलाई फेरि हामी सिफ्ट गरेर तल ग्राउन्ड फ्लोरमा ल्याउँछौँ र ठेकेदारलाई हामी फेरि माथि काम गर्नको निम्ति जग्गा खाली गरिदिनेछौँ।
मेरो नमस्कार है, सबैजनालाई मेरो नमस्कार है। यो आज जुन चाहिँ शिलान्यास हुँदैछ यो चाहिँ जिटिएको बजेट हो, 20 लाखको बजेटबाट चाहिँ आज शिलान्यास गर्दैछौँ।
के बनाउँदैछ आज तपाईँले चाहिँ यो चाहिँ?
यो चाहिँ यो 20 लाखको बजेटबाट चाहिँ हामीले चाहिँ यही हाम्रै बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालय चाहिँ मर्मतीको लागि नै हो दिनुभएको।
यानि कुनै पञ्चायतको फन्ड होइन यो?
होइन, यो हाम्रो पञ्चायतको फन्ड होइन, यो चाहिँ जिटिए थ्रुबाट नै पास भएको।
पास भएको।
हजुर।
र यसको कन्ट्र्याक्टर को हुनुहुन्छ?
यसको कन्ट्र्याक्टर चाहिँ भाइ हाम्रो प्रणय तामाङ भाइ हुनुहुन्छ।
र प्रणयलाई चाहिँ के रिक्वेस्ट गर्नु चाहनुहुन्छ तपाईँले?
प्रणयलाई भन्दा पनि सर्वप्रथम त म हाम्रो जिटिए प्रमुख श्री अनित थापाज्यूलाई अब एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु है। उहाँको पहलले नै यहाँनिर हाम्रो यस्तो अब बजेट पास भएको छ है। यहाँ हाम्रो बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालयमा मात्रै नभएर चाहिँ प्राय प्राय सबै कार्यालयहरूमा नै यो मर्मती कति जग्गा चाहिँ अब नयाँ बिल्डिङहरू नै बनिँदैछ है। त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ है। हामीले सोचेको पनि थियौँ यसरी अब बजेट पास हुन्छ भनेर है। यसरी अब पास भयो है। हाम्रो नयाँ अब यो हुन त हाम्रो जिपी अफिस त्यतिको त भित्र हेर्दा राम्रै छ, तर बाहिर हेर्दा चाहिँ एकदम नराम्रो देखिन्छ है। त्यो चाहिँ अब एकदम राम्रो हुने भयो हाम्रो जिपी अफिस, अब हामीले सोचेको जस्तै हुने भयो। त्यसले गर्दा चाहिँ हामी सम्पूर्ण अब हाम्रो पुल बिजनबारी जिपी मेम्बर्सहरूदेखि लिएर स्टाफहरू सबैबाट चाहिँ उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु है। त्यहाँदेखि चाहिँ अब एजेन्सीलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो एजेन्सी प्रणय तामाङ पनि हाम्रो बिजनबारी निवासी नै हुनुहुन्छ उहाँ है। त्यसले गर्दा चाहिँ उहाँको पनि यहाँ ग्राम पञ्चायत हो, त्यसले गर्दा उहाँले आफ्नै ग्राम पञ्चायत सोचेर चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। उहाँलाई यही रिक्वेस्ट छ, अब उहाँ पनि यहीँको बासिन्दा भएको कारणले चाहिँ गर्दा चाहिँ उहाँले एकदम राम्रो नै गर्नुहोस् कामहरू, जे जे हामीले भन्छौँ होइन, हामीलाई के जरुरत छ त्यो काम चाहिँ एकदम राम्रो गरिदियोस् भन्ने मेरो निवेदन छ। हामी सम्पूर्ण जिपी स्टाफ र हाम्रो मेम्बर्सहरूबाट चाहिँ त्यही निवेदन छ उहाँलाई।